फुटबल संसारमा केही यस्ता खेलाडी हुन्छन् जसको नाम सुन्न साथ समर्थकहरू उत्साहित हुन्छन्। उनीहरूको मैदानमा उपस्थिति मात्रैले खेलको माहौल बदल्न सक्छ। फुटबलका सुपरस्टार नेइमार जुनियर त्यस्तै खेलाडी हुन्। उनको अद्भुत ड्रिबलिङ, सटिक पास, गोल गर्ने क्षमता र खेललाई एक्लै मोड्ने सामर्थ्यले उनलाई आधुनिक फुटबलका उत्कृष्ट खेलाडी मध्ये एक बनाएको छ। तर दुर्भाग्यको कुरा, उनको करियर जति प्रभावशाली छ त्यति नै चोटले पनि पछ्याएको छ। विश्वकप 2026मा ब्राजिलका लाखौं समर्थकले नेइमारको उत्कृष्ट प्रदर्शन हेर्ने सपना देखेका थिए। अनुभवी प्रशिक्षक कार्लो एन्सेलोटीको नेतृत्वमा ब्राजिल फेरि एकपटक उपाधिको प्रमुख दावेदार मानिएको छ। तर प्रतियोगिता सुरु भएसँगै ब्राजिलका समर्थकहरूलाई चिन्तित बनाउने खबर आएको छ। चोटका कारण विश्वकपको पहिलो खेल गुमाएका नेइमार समूह चरणका बाँकी खेलहरूमा पनि सहभागी हुन नसक्ने अवस्थामा पुगेका छन्। रिपोर्टहरूका अनुसार 34 वर्षीय नेइमार अझै टोलीसँग नियमित प्रशिक्षणमा फर्किएका छैनन्। विश्वकप सुरु हुनु अघि नै लागेको पिडुलाको चोटका कारण उनी पूर्ण रूपमा निको हुन संघर्ष गरिरहेका छन्। ब्राजिलले दोस्रो समूह चरणको खेल खेल्नु अघि पनि उनी अभ्यासमा देखिएका छैनन्। मेडिकल टोलीले लगातार उनको स्वास्थ्यको निगरानी गरिरहेको छ, तर अपेक्षा अनुसार सुधार नदेखिएकाले नकआउट चरणसम्म कुर्नुपर्ने अवस्था आउन सक्ने अनुमान गरिएको छ। नेइमारलाई मे 17मा सान्तोसका लागि खेल्ने क्रममा चोट लागेको थियो। त्यसबेला धेरैले सामान्य अवस्था ठानेका थिए, तर समय बित्दै जाँदा चोट गम्भीर देखियो। दोस्रो दर्जाको मांसपेशी चोटका कारण उनी लामो समय मैदान बाहिर रहन बाध्य भएका छन्। यद्यपि ब्राजिलले उनको अनुभव, नेतृत्व र खेल परिवर्तन गर्ने क्षमतामा विश्वास गर्दै विश्वकप टोलीमा समावेश गरेको थियो। तर प्रतियोगिता सुरु भइसके पनि उनी मैदानमा उत्रिन नसक्दा समर्थकहरू निराश बनेका छन्। नेइमारको करियर हेर्ने हो भने चोट उनको सबैभन्दा ठूलो शत्रु बनेको देखिन्छ। सन् 2014को विश्वकपमा घरेलु मैदानमा खेलिरहेका बेला क्वार्टर फाइनलमा लागेको गम्भीर चोटले उनको विश्वकप यात्रा टुङ्गिएको थियो। त्यसबेला ब्राजिल उपाधिको बलियो दावेदार थियो। नेइमार बाहिरिएपछि टोलीको आत्मविश्वास कमजोर भएर सेमिफाइनलमा जर्मनीसँग 7-1को ऐतिहासिक हार बेहोर्नु पर्यो। धेरै समर्थकहरू अझै पनि नेइमार फिट भएको भए ब्राजिलको कथा फरक हुन सक्थ्यो भनेर विश्वास गर्छन्। सन् 2018को विश्वकप अघि पनि उनी चोटबाट फर्किएका थिए। पूर्ण रूपमा फिट नभएका कारण उनले आफ्नो वास्तविक स्तरको खेल प्रदर्शन गर्न सकेनन्। ब्राजिल क्वार्टर फाइनलबाट बाहिरियो र फेरि एकपटक समर्थकहरूको सपना अधुरै रह्यो। त्यसपछि 2022को विश्वकपमा पनि चोटले उनलाई सतायो। समूह चरणमै घाइते भएपछि उनले केही खेल गुमाए। नकआउट चरणमा फर्किए पनि ब्राजिल उपाधि जित्ने लक्ष्यमा सफल हुन सकेन। अब 2026को विश्वकपमा पनि उस्तै कथा दोहोरिने संकेत देखिएको छ। प्रतिभा, अनुभव र इच्छा शक्ति हुँदाहुँदै पनि शरीरले साथ नदिँदा नेइमार फेरि ठूलो प्रतियोगितामा संघर्ष गरिरहेका छन्। यही कारण धेरै फुटबल विश्लेषकहरूले उनलाई आफ्नो पुस्ताकै सबैभन्दा दुर्भाग्यशाली सुपरस्टार भनेर वर्णन गर्ने गरेका छन्। विश्वकपको पहिलो खेलमा मोरक्कोसँग 1-1को बराबरी खेलेपछि ब्राजिलमाथि दबाव बढेको छ। अब हैटी र स्कटल्यान्ड विरुद्धका खेल टोलीका लागि अत्यन्त महत्वपूर्ण छ। नेइमार उपलब्ध नहुँदा आक्रमणको जिम्मेवारी अन्य खेलाडीहरूले सम्हाल्नु पर्नेछ। यद्यपि ब्राजिलसँग प्रभावशाली खेलाडीहरूको कमी छैन, तर नेइमार जस्तो खेलाडीको अभाव महसुस हुनु स्वाभाविक हो। उनले एकै क्षणमा खेलको दिशा बदल्न सक्ने क्षमता राख्छन्। समर्थकहरूका लागि पनि सबैभन्दा पीडादायी पक्ष के हो भने नेइमार अहिले पनि राम्रो लयमा थिए। सान्तोसमा फर्किएपछि उनले आफ्नो खेल स्तर सुधार्ने संकेत दिएका थिए। चोट नलागेको भए उनले विश्वकपमा निर्णायक भूमिका खेल्न सक्ने अपेक्षा गरिएको थियो। तर फुटबल कहिलेकाहीँ निकै निर्दयी हुन्छ। उत्कृष्ट तयारी र ठूलो सपना बोकेर मैदानमा उत्रिन तयार खेलाडी एक क्षणमै चोटका कारण बाहिरिन सक्छ। अहिलेका लागि भने समर्थकहरूले प्रतीक्षा गर्नुपर्ने भएको छ। चोटले फेरि नेइमारको सपना रोक्ने प्रयास गरिरहेको छ, तर उनको संघर्ष, आशावादी र दृढ इच्छा शक्तिले अझै आशा जीवित राखेको छ। विश्व फुटबलका करोडौं समर्थकहरू उनको पुनरागमनको प्रतीक्षामा छन्। यदि उनी समयमै फिट भएर फर्किए भने विश्वकपको कथा फेरि एकपटक नेइमारकै नाममा लेखिन सक्छ। तर यदि चोटले साथ नदिएमा यो विश्वकप पनि उनको अधुरै सपनाको अर्को अध्याय बन्नेछ।